हुनुहुन्छ?
हार्दिक बधाई, हार्दिक बधाई।
बधाई छ। रास्वपाको काम कसरी हेर्नु भएको छ 2 वर्षदेखिको?
अब यो अहिले चाहिँ यो मूल्याङ्कन गर्ने समय भन्दा पनि उहाँहरूलाई हार्दिक बधाई दिने समय हो र पार्टी आफैले पनि मूल्याङ्कन गरिरहेको होला। अहिले चाहिँ यो सुखद उपलक्ष्यमा उहाँहरूलाई हार्दिक बधाई र उत्तर उत्तर प्रगतिको कामना।
मन्त्रीहरूको कार्यलाई कसरी हेर्नु भएको छ पछिल्लो समय दाइ?
Thank you very much.
थोरै बोलिदिनुहोस् दाइ, थोरै।
अहिले यहाँ पनि हँसाएर जान्छन् दाइले।
हामी सोडी मगलेकै हामी चाहिँ क्षेत्र नम्बर हाम्रै क्षेत्रबाट उहाँ जित्नुभयो।
जोडी मागले।
मेरो थाहै ठेगाना चाहिँ तनहुँ भएर अहिले चाहिँ हामी टोखा नगरपालिकाको नगर कमिटीका हामी चाहिँ
ओके ओके
नगर सदस्यहरू।
नगर सदस्य हामी चाहिँ हौँ।
ओके।
अनि त्यसपछि हाम्रो यो कार्यक्रमलाई सभ्य भव्यताको साथले मनाउनु पर्छ भनेर हामी चाहिँ यो रास्वपाकै कलरको साडी लाएर होइन सजिएर
यो तिनजनाले मात्र लाएर आउनु भएको कि यो ड्रेस कोड नै हो सबैले आज?
होइन हाम्रो
हाम्रो टोखा नगर समितिले छुट्टै एउटा पर्सनल ड्रेस बनाएको रास्वपाको कलरको घन्टी
हाम्रो
ए Okay okay.
कलरको।
Tokha नगर
हामीबाट टोखा नगरपालिकाबाट सुरुवात गरेका छौँ।
यो त कसो हो भने टोखा नगरपालिकाको कमिटीको हामी चाहिँ कमिटी सदस्य भयौँ के अरे। अनि त्यसपछि हामीले चाहिँ यो ड्रेस चाहिँ हामीलाई यो कलर मन परेको पनि घन्टी कलर, हामी रास्वपा कलर भएर पनि लगाइएको हो।
यो सधैँ गरेर लाउनु भयो तिनजना दिदीबहिनीले।
हामी त अब कमिटीभित्रको पनि सधैँभरि हाम्रो चाहिँ मिटिङ सधैँभरि भइरहन्छ, प्रोग्राम सँगै भइन्छ सँगै।
यसो बाटोमा हिँडेर आउँदाखेरि चाहिँ ओहो रास्वपाका मान्छेहरू आएछन् भन्ने चाहिँ गाईगुई सुन्नुभयो भन्नुभयो?
किन नसुन्ने, हामी पक्कै त घन्टीको हामी लोगो लाएर हिँडेका छौँ त। अनि तपाईँहरू पनि हो, तपाईँ पनि रास्वपा हो, कसैले त एकदम ह्याप्पी भएर ल है राम्रो गर्नुपर्छ है, तपाईँहरूको तर्फबाट चाहिँ एकदम चाहिँ राम्रो गरेर देखाउनुपर्छ, अब हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने पनि भेटिन्छन् होइन।
ओके ओके
तर कोही कोही चाहिँ अब त्यस्तै पनि हुन्छन्, विपक्षी त जसको पनि भइहाल्छ होइन, तर र पनि हामी लागि परेका छौँ, हामी केही गर्छौँ।
ओके। अहिले रास्वपाका मन्त्रीहरू हुनुहुन्छ, भर्खर मात्रै 100 दिन मनाएको छ। तपाईँको पार्टीबाट मन्त्री बनेका मन्त्रीहरूले गरेको कामहरू चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
सबैभन्दा त हाम्रो शिक्षा मन्त्री सुमना श्रेष्ठलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ, किन भन्दा नयाँ कुराहरू उहाँले ल्याइरहनु भएको छ।
नयाँ भनेको चाहिँ के के ल्याउनु भएको छ?
नयाँ भन्नाले जस्तै अब उहाँले चाहिँ जो पनि सरकारी कर्मचारीहरूले चाहिँ राजनीतिमा बस्न पाइँदैन, उहाँले राजीनामा दिनुपर्छ, कटिबद्ध भएर आफ्नो कामलाई अगाडि लिनुपर्छ, राजनीतिमा लाग्न पाउन्न भन्ने कुरा आयो एउटा। अनि शिक्षालाई चाहिँ उहाँले धेरै पहल गर्नुभएको छ होइन। अब जस्तै शिक्षामा चाहिँ भएका कमी कमजोरीहरूलाई चाहिँ उहाँले हटाएर नयाँ किसिमले सरकारी स्कुलहरूमा चाहिँ बढी चाहिँ फर्स्ट प्रायोरिटी दिएर गर्नुपर्छ। भर्ना फिसहरूको विषयमा पनि उहाँले राख्नुभएको छ, त्यसमा हामी एकदम खुसी छौँ।
तपाईँ के भन्नुहुन्छ दिदी? उहाँ फोन चलाउनमै व्यस्त हुनुहुन्छ, फोनमा मेसेज आयो। अनि हजुर के भन्नुहुन्छ उहाँ अलिक बिजी?
होइन, राम्रो छ। अब नयाँ पार्टी हो, सुरुवात हुँदैछ, राम्रो गरिराखेका छौँ। हाम्रो अहिले आउनुभएका मन्त्रीहरूले पनि राम्रो गरिरहनु भएको छ। अब पक्ष विपक्षीहरू त भइहाल्छन्। अब अरूले खुट्टा तान्न लाग्यो भने आफूले गर्न भएन, राम्रो गर्दै जाने हो, गर्दैछौँ, गर्दै जानेछौँ।
खास भन्दा नयाँ नयाँ पार्टी, हामी सबै नयाँ नयाँ जवान युवा हो नि त हामीहरू त।
हो।
हाम्रो अब चाहिँ सचिव, हाम्रो अध्यक्ष, हाम्रो चाहिँ सभापतिज्यू नै अब नयाँ मान्छे, नयाँ जोस जाँगर लिएर आउनुपर्छ, त्यसरी नै हामी पछि लागेका हौँ। हामी कुनै पार्टीमा आबद्ध भएर अहिलेसम्म काम नगरे पनि अब हामी चाहिँ नयाँ मान्छे नयाँ पार्टीमा लागेर।
के हुँदो रहेछ अब पहिला एउटा?
गर्नुपर्ने कुराहरू धेरै छन्। मेरो पुरै शुभकामना छ। फेरि एउटै सुझाव मैले उहाँहरूलाई निजी रूपमा पनि भन्ने गरेको छु, अब पुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ ट्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ। त्यसो सन्तुलन भयो भने ठिक हुन्छ, नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नोक्सान पर्ने र त्यहीँ चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव उहाँहरूलाई त्यही।
हस्, धन्यवाद। अब पार्टी 2 वर्ष कार्यकालमा लाग्यो, 2 वर्ष कार्यकाल चाहिँ रास्वपाको तपाईँले कुन रूपमा लिनुभयो?
होइन, यो उहाँहरूको राम्रै छ। त्यो एउटा ठुलो ब्याङ्कको रूपमा जुन उहाँहरू अगाडि आउनुभयो त्यसले राम्रो तरङ्ग त ल्यायो, तर फेरि विकासको जुन नियम हुन्छ वेमै जान्छ क्या, अगाडि जान्छ तल आउँछ, यसो भएर जान्छ। अलिकति केही थोरै सत्तासँग जोडिसकेपछि त्यसको मोसन गतिमा अलि मन्दता आउँछ, त्यो त अलिकति देखिन्छ।
हजुर, यसलाई सफल भन्न मिल्छ कि मिल्दैन?
तर फेरि त्यो होइन, त्यो विकासको नियमै हो, त्यो त वे तलमाथि हुँदैन, अगाडि बढ्छ। उहाँहरू आत्तिने स्थिति छैन, सिक्दै जान चाहिँ पर्छ, सिक्ने सिपालु हुनुपर्छ।
हस् हस्, धन्यवाद।
तपाईँहरूले सोचेको अनुपातमा काम हुन सकेन, निराशा बढी चाहिँ पैदा भयो जनतामा पनि तपाईँहरूबाट पनि भन्ने कुराहरू आउँछ। त्यो पुरानै गतिमा तपाईँहरू दौडिनु भयो भन्ने पनि आरोप लाग्छ।
होइन, यो भन्न मिल्यो, यो आरोप एकदमै कति ठाउँमा जायज पनि छ, किनभने तपाईँको जुन तरिकाले हामीले रिजल्ट दिनुपर्ने हो, जुन तरिकाले तपाईँको हाम्रो आउटकम दिनुपर्ने, त्यो अपेक्षा अनुसार अपेक्षा यति धेरै भयो कि तपाईँको हामीले त्यसमा चाहिँ भनौँ न अपेक्षा अनुसारको हामीले दिन सकेको छैनौँ, त्यसमा हामीले मान्नै पर्छ। तर फेरि म के पनि भन्छु भने चाहिँ 100 दिनमा मात्रै तपाईँहरूले जुन 40औँ वर्षदेखि जुन यो बिग्रेको, जुन भत्किएको, जुन दलदल छ त्यसलाई सफा गर्न त अलिकति समय त लाग्छ, त्यति चाहिँ दिनु भन्नु लाग्छ।
जस्तो तपाईँहरूले जुन जोस जागरका साथ अगाडि बढ्नु भएको थियो, तपाईँहरूको उदय भएको थियो, अझै विशेष गरी भन्नुपर्दा रास्वपाको उदय भएको थियो। अहिले तपाईँहरूको त्यो हिम्मत, जोस, जागर पहिलो दिनको र अहिले चाहिँ त्यो प्यारामिटर 100देखि यदि मूल्याङ्कन गर्ने हो भने अहिलेको यो पछिल्लो समय चौतर्फी आक्रमण, घेराबन्दी जुन तपाईँले खेप्नु परेको छ, अहिले कति पर्सेन्टमा कति नम्बर अङ्कमा पुगेको छ, यो चाहिँ जोस जागर कतिको छ भन्ने धेरैको यो बुझ्ने चेष्टा भएको छ। त्यही भएर
यस्तो एउटा चाहिँ मिडियाले बनाइदिएको न्यारेसन र जसरी हामीलाई घेराबन्दी गरेर चाहिँ जुन खालको न्यारेसन बिल्ड भयो त्यसले चाहिँ अभियसली एकदमै कम नै तपाईँको माइनसमै गएको देखिन्छ। तर हामी जो प्रत्यक्ष रूपमा चाहिँ मन्त्रालयदेखि लिएर पार्टीदेखि लिएर केन्द्रीय समितिमादेखि लिएर जसरी हामीले काम गरिरहेछौँ, काम गर्न पुगेकै छैन। अझै जुन स्पिडमा पेसमा काम गर्नुपर्यो त्यो पुगेकै छैन। सो हाम्रो अनुसारले त तपाईँको हामीले सोचेको भन्दा धेरै नै काम गरिरहेको छौँ, उपलब्धि पनि आइरहेको छ। र सबभन्दा ठुलो कुरा चाहिँ जति बढी घेराबन्दी भयो, जति बढी हाम्रो न्यारेसन, हाम्रो अगेन्स्टमा न्यारेसन बिल्ड भयो, त्यति नै हाम्रो फाइदा चाहिँ हुन्छ। किनभने हामीलाई अहिले पनि हेर्नुहोस् न, तपाईँहरूको यति धेरै मन्त्रालयहरू छ, त्यो मन्त्रालयहरूमा चारवटा मात्र मन्त्रालय र चारवटा मात्र मन्त्रीको मात्र कुरा किन हुन्छ त भन्दै गर्दाखेरि मान्छेहरूलाई, नागरिकहरूलाई, आम नागरिकदेखि लिएर मिडियादेखि लिएर सम्पूर्णलाई चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी, यसका नेताहरू र सँगसँगै मन्त्रीहरूलाई चाहिँ तपाईँको जुन तरिकाको अरू पार्टीहरूको एकदम आनन्दले अगाडि बढिराख्ने, पुरै तरिका अगाडि बढ्ने खालको त्यो छुट चाहिँ छैन।
तर अपेक्षाकृत रिजल्ट चाहिँ निस्किएन नि त।
तपाईँले
100 दिनको यदि यो त्रैमासिक तपाईँहरूको इक्जाम यदि हेर्ने हो भने अपेक्षाकृत रिजल्ट चाहिँ रास्वपाले पनि निकाल्न सकिएन भन्ने कुरा छ, तपाईँहरूकै मन्त्रीहरूले स्वीकार्नु भएको छ। यसलाई चाहिँ तपाईँहरूको पार्टीका सदस्यहरूले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, यसमा त अभियसली तपाईँले अघि मैले पनि भने तपाईँको गम्भीर समीक्षाको जरुरत पनि छ। भर्खरै आज बसेको केन्द्रीय समितिले निर्णय पनि गरेको छ, आगामी 7 दिनदेखि 10 दिनमा हुने आउने अब केन्द्रीय समितिमा चाहिँ जुन महामन्त्रीले तपाईँको 31 दिनभन्दा बढी सातै प्रदेशमा तपाईँको हजारौँ मान्छेहरूलाई शुभचिन्तकदेखि लिएर मिडियाकर्मीदेखि लिएर सबैले भेटेर आएको जुन एउटा प्रतिवेदन बन्दैछ, त्यो प्रतिवेदनमा चाहिँ एकदम गम्भीर रूपमा छलफल पनि हुन्छ र सँगसँगै इलामसँग जोडेको कतिवटा नतिजा पनि छ र सँगसँगै चारैवटा मन्त्रालय गरेको जुन 100 दिनको कार्य प्रगति विवरणहरू बुझाउनु भएको छ, त्यसलाई दफावार रूपमा चाहिँ छलफल हुने चाहिँ हामी त्यसमा चाहिँ गइरहेको छौँ। त्यहाँबाट पनि धेरै कुराहरू चाहिँ प्रत्यक्ष रूपमा यो पार्टी तपाईँको पारदर्शी पार्टी पनि हो, त्यो कारणले गर्दाखेरि त्यहाँभित्र भएको छलफलहरू, त्यहाँभित्रको समीक्षाहरू, त्यहाँभित्र भएको निर्णयहरू चाहिँ अभियसली आउँछ। तपाईँहरूलाई हामीले त्यसको बारेमा जानकारी दिन्छौँ।
ओके, एउटा प्रश्न, जस्तो रास्वपा भागभण्डलाई विश्वास नगर्ने पार्टी हो अघिल्ला समयहरूमा तपाईँहरूले बोले अनुसार, र भागभण्डमा विश्वास नगर्ने रास्वपा आज किन भागभण्डमा प्रवेश गर्दैछ? उदाहरणका लागि अहिले राजदूतको कुरा आएको छ। राजदूत रास्वपाले दुईवटा चाहियो भनेर माग गर्दै गर्दा रास्वपाको त्यो पार्टीहरूको यो पुराना पार्टीले भागभण्डा गरिरहेछन्, यो गलत हो भनेर बोलिराख्ने रवि लामिछाने आज भागभण्डामै मिसिन जाने हो त?
यस्तो तपाईँले अहिले भर्खर म आजै पार्टी कार्यालयमा यहाँ पुग्दै गर्दाखेरि कतिवटा साथीहरूले यो कुराहरू सुने, मैले हिजो मिडियामा पनि सुनेको छु। तर अहिले पार्टीमा यो बारेमा कुनै पनि आधिकारिक तपाईँको न प्रस्तावना आएको छ।
महामन्त्रीज्यूले भनिसक्नुभयो हामीलाई दुईवटा चाहिन्छ भनेर बोलेकै हामीसँग छ।
होइन, यस्तो उहाँले होइन, ठिक छ त्यो
अमेरिका पनि रोज्नु भएको छ भन्ने कुराहरू
अझ अमेरिका र भारत चाहियो भन्नुभएको छ।
होइन, यस्तो यो तपाईँको यस्तो तपाईँ म एउटा जिम्मेवार केन्द्रीय सदस्यको तर्फबाट भन्दै गर्दाखेरि जबसम्म यो पार्टीको आधिकारिक तपाईँको कमिटीमा, केन्द्रीय समितिमा र आधिकारिक प्रणालीमा आउँदैन तबसम्म चाहिँ तपाईँको यो कुनै व्यक्तिले भोलिको दिनमा पार्टी सभापतिले नै के भन्नुहुन्छ भनेपछि जबसम्म त्यो केन्द्रीय समिति र तपाईँको पार्टीको आधिकारिक रूपमा आउँदैन तबसम्म चाहिँ मैले तपाईँको त्यो तरिकाले दिन मिल्दैन।
यदि हो भने
होइन, यदि हो भने चाहिँ त्यसलाई चाहिँ म नेगेटिभ लिँदैन, किन सरकारमा सत्तामा गइसकेपछि चाहिँ तपाईँको जति ठुलो कुरा गरेर हुँदैन कि आदर्शवादी कुरा गरेर हुँदैन। त्यहाँ तपाईँहरूले अब यो न्यारेसन चाहिँ भागभन्डाको कुराहरू आउला, तर बाहिरबाट हेर्दै गर्दाखेरि हामी त डेलिभर गर्न गएको हो नि त। हिजोको दिनमा किन तपाईँको कसैले भागभन्डामा लिएर तपाईँको यो राजदूत लिइरहेको छ, कसैले के लिइरहेको छ भनेपछि नराम्रो काम गरेको कारणले गर्दाखेरि, भ्रष्टाचार गरेको कारणले गर्दाखेरि, आफ्नो मान्छे पठाएको कारणले गर्दाखेरि अझै पनि केही छलफलहरू छ अलिअलि भनौँ त्यो कुराहरू आउँदै गर्दाखेरि चाहिँ यदि साँच्चीकै त्यो आउँछ, त्यो कुराले हाम्रो भागभन्डाको कुराहरू आउँछ भने चाहिँ त्यसले कार्यविधि बनाउने जसरी।
ए सर यता फर्किनु पऱ्यो नि त।
ल यता उता सबै ठाउँ यसो मिलाएर
भिडियो हुने भयो यार।
अलि यता आउनु न तपाईँहरू।
होइन, उतापट्टि बाटो
सोध्दा तपाईँ फर्किहाल्यो सोधेपछि।
रबर्टले चाहिँ के गर्छ अरे भने यसरी
भयो भयो, ल ल ठिक छ ठिक छ सर।
सर अलि माथि जानु पर्यो।
सर स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ र कस्तो चल्दैछ आजको यो दोस्रो सप्ताह तपाईँहरूको वर्षको प्रारम्भिक?
धन्यवाद। हजुर ठिक छ। आज यो दोस्रो स्थापना दिवसको कार्यक्रम चलिरहेछ, विशेष गरी देशैभर चलिरहेछ। देशभरमा करिब 300 भन्दा बढी चाहिँ स्थानहरूमा अहिले दोस्रो स्थापना दिवसको कार्यक्रमहरू भइरहेछ। अब आज पार्टीको केन्द्रीय कार्यालयमा पनि चियापान कार्यक्रम र चियापान कार्यक्रममा चाहिँ विभिन्न राजनीतिक दलका विशिष्ट व्यक्तिहरू, सरकारका प्रधानमन्त्री मन्त्रीज्यूहरूलाई, समाजका विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गरेका छौँ। आउने जाने क्रम चलिराखेको छ। अहिले हामी यहीँ छौँ।
ओके, 2 वर्ष कार्यकाल यहाँले चाहिँ कसरी हेर्नु भएको छ र स्थापना काललाई विशेष गरी पार्टीको यो सबै कार्यहरूलाई हेर्दा कस्तो अनुभूति गर्नु भएको छ अथवा के छ, कस्तो के भन्नुहुन्छ?
हामी चाहिँ एउटा अप्ठ्यारो परिस्थिति भएको अवस्थामा चाहिँ यो अप्ठ्यारो परिस्थितिबाट सजिलो परिस्थितिमा लानुपर्छ देशलाई भनेर स्थापना भएको पार्टी हो। त्यो कारणले गर्दाखेरि त्यो अप्ठ्यारो परिस्थितिमा हुँदै गर्दाखेरि हामीले सजिलो अप्ठ्यारोहरू भोग्दै आइराखेका छौँ। अहिले अब देशको विशेष गरी यो भ्रष्टाचार व्यथितिलाई चाहिँ एउटा ठिक ढङ्गले सम्बोधन गर्नको लागि प्रयासरत छौँ र त्यसको लागि यो 2 वर्षको दौरानमा हामीले थुप्रै आरोह अवरोहहरू चाहिँ झेलेका छौँ।
हामी हटिहाल्छौँ।
अब यो विशेष गरी चाहिँ अब हामीले निर्वाचनमा चाहिँ प्राप्त गरेको मतको आधारमा ओहो अब यिनीहरूले गर्छन् भन्ने थियो। त्यस पछाडि रणनीतिक रूपमा चाहिँ हामीलाई अलिकति खेद्ने कुराहरू सँगसँगै आए। त्यो झमेलाहरू, त्यो चाहिँ यो झ्याङ्लो भन्छु म, यो झ्याङ्लोहरूले गर्दाखेरि कता कता अलिअलि चाहिँ यो भन्ने अब यो त बिस्तारै हटिहाल्छ यो खास, किनभने यो।
तर त्यो झ्याङ्लो अझै पनि हटिसकेको छैन, देखिँदैन, के हुन्छ त्यो?